नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ताप पाठमा रहेको ताप समीकरण सम्बन्धी समस्याको समाधान गर्न गइरहेका छौँ। प्रश्न रहेको छ, 200 ग्राम पिण्ड भएको फलामलाई 10 डिग्री सेल्सियस तापक्रम भएको 500 ग्राम पानीमा राख्दा अन्तिम तापक्रम 30 डिग्री सेल्सियस हुन्छ भने फलामको सुरुको तापक्रम कति होला? फलामको विशिष्ट तापधारण क्षमता बराबर 470 जुल प्रति केजी प्रति डिग्री सेल्सियस। उत्तर। अब हामी प्रश्नमा दिएका मानहरूलाई एक एक गरी राख्दै हेर्छौँ। अन्तिम तापक्रम T बराबर 30 डिग्री सेल्सियस दिएको छ। तातो फलामको लागि पिण्ड M1 बराबर 200 ग्राम, यसलाई किलोग्राममा लैजाँदा 200 भागा 1000 किलोग्राम बराबर 0.2 किलोग्राम। विशिष्ट तापधारण क्षमता S1 बराबर 470 जुल प्रति केजी प्रति डिग्री सेल्सियस। सुरुको तापक्रम T1 बराबर वाट. त्यस्तै चिसो पानीको लागि पिण्ड M2 बराबर 500 ग्राम, यसलाई किलोग्राममा लैजाँदा 500 भागा 1000 किलोग्राम बराबर 0.5 किलोग्राम। त्यस्तै पानीको विशिष्ट तापधारण क्षमता S2 बराबर 4200 जुल प्रति केजी प्रति डिग्री सेल्सियस। सुरुको तापक्रम T2 बराबर 10 डिग्री सेल्सियस। अब फलामले गुमाएको ताप बराबर पानीले ग्रहण गरेको ताप। अब सूत्र राख्दा M1 S1 T1 minus T बराबर M2 S2 T2 minus T हुन्छ। अब मानहरू राख्दा पिण्ड M1 0.2 into विशिष्ट तापधारण क्षमता S1 को मान 470, त्यस्तै T1 minus T को मान 30 बराबर M2 को मान 0.5 इन्टु S2 को मान 4200, त्यस्तै T2 को मान 30 माइनस T को मान 10 और 0.2 इन्टु 470 बराबर हुन्छ 94 इन्टु T1 minus T बराबर 0.5 इन्टु 4200 इन्टु 30बाट 10 घटाउँदा 20 और 94 इन्टु T1 minus 30 बराबर 0.5 इन्टु 4200 इन्टु 20 बराबर हुन्छ 42,000 और T1 minus 30 बराबर 42,000 भागा 94 हुन्छ। यो 94 यतापट्टि आएर भाग गर्छ और T1 minus 30 बराबर 42,000लाई 94ले भाग गर्दा 446.8 और T1 बराबर 446.8 प्लस 30, किनकि माइनस 30लाई यता ल्याउँदा प्लस 30 हुन्छ। त्यसैले T1 बराबर 476.8 डिग्री सेल्सियस। त्यसैले फलामको सुरुको तापक्रम 476.8 डिग्री सेल्सियस होला। भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।